प्रतिनिधि सभाबाट आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अर्थमन्त्री वर्षमान पुनले राखेको विनियोजन विधेयक बजेट पारित गरियोस् भन्ने प्रस्ताव बहुमतबाट स्वीकृत भएको हो। सभा सञ्चालन गरिरहेकी उपसभामुख इन्दिरा राणाले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको घोषणा गर्नुभएको हो।
माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विनियोजन विधेयक 2081 बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 अन्तर्गतको दफावार छलफल सम्पन्न भएसँगै सांसदहरूले राखेका खर्च कटौतीका प्रस्ताव निर्णयार्थ प्रस्तुत गरिए। विभिन्न मन्त्रालयका लागि विनियोजनमा 31 जना सांसदले खर्च कटौतीको प्रस्ताव राखेका थिए, जुन बहुमतले पहिले नै थाहा भए अनुसार अस्वीकृत भएका छन्। विनियोजन विधेयक 2081 का विभिन्न शीर्षकमाथि सांसद प्रेम सुवाल, अमरीश कुमार सिंह, बद्री प्रसाद पाण्डे, रमा कोइराला, सञ्जय कुमार गौतम, अजय कुमार चौरासिया, राजेन्द्र कुमार केसी, सुरेन्द्र राज आचार्य, जीवन परियार, दिलेन्द्र प्रसाद बडु, बीना लामा, रूपा विक, ज्ञानबहादुर शाही र शान्ति विकले राखेको खर्च कटौतीको प्रस्ताव अस्वीकृत भएका हुन्। त्यस्तै सांसदहरू रोशन कार्की, नागिना यादव, तेजुलाल चौधरी, मैना कार्की, राजेन्द्र बजगाई, धवल शमशेर जबरा, रामहरि खतिवडा, मुक्ता कुमार यादव, राजेन्द्र प्रसाद लिङदेन, श्याम कुमार घिमिरे, बुद्धिमान तामाङ, हृदयराम थानी, उदय शमशेर राणा, प्रदीप पौडेल, चन्दा चौधरी, ध्रुवबहादुर प्रधान र पुष्पबहादुर शाहले खर्च कटौती प्रस्ताव राख्नु भएको थियो। उनीहरू सबैले राखेका खर्च कटौतीका प्रस्ताव पनि बहुमतबाट अस्वीकृत भएका हुन्। खर्च कटौतीका प्रस्ताव बहुमतले अस्वीकृत भएपछि विनियोजन विधेयकलाई निर्णयार्थ प्रस्तुत गरिएको हो। प्रतिनिधि सभामा जेठ 29 गतेदेखि विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालय, कार्यालय तथा निकायमाथिको छलफल निरन्तर चलिरहेको थियो। अर्थमन्त्री पुनले जेठ 15मा सरकारको आगामी आर्थिक वर्षको बजेट संघीय संसदको संयुक्त बैठकमा 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट प्रस्तुत गर्नुभएको हो।